नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप लागेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आवाज उठिरहेको छ। पार्टीभित्रैबाट नेत्री रामकुमारी झाँक्रीले फायर खोलेपछि पार्टी बाहिरबाट बोल्नेहरूलाई थप बल पुगेको छ।
नेकपा एकीकृत समाजवादी पार्टीले अध्यक्ष माधव कुमार नेपालमाथि लागेको पतञ्जलि जग्गा प्रकरणको आरोपलाई प्रतिशोधको संज्ञा दिए पनि पार्टीभित्रकै एक तब्का यो तर्क मान्न तयार छैन। नेत्री रामकुमारी झाँक्रीको अभिव्यक्ति यही तब्काको प्रतिनिधि आवाज हो। मूल नेतृत्व नै नैतिक सङ्कटमा परेपछि पार्टीले प्रतिशोध भनेर गर्ने बचाउ क्षणिक हुने विश्लेषकहरू बताउँछन्। त्यसमाथि पतञ्जलि जग्गा प्रकरणको मुद्दामा भएको थुनछेक बहस र विशेष अदालतले गरेको 35 लाख रुपैयाँ धरोटी माग्ने आदेशले नै अध्यक्ष नेपालमाथि नैतिक प्रश्नको बादल मडारिसकेको छ। उहाँ आफूलाई नैतिकवान नेताका रूपमा प्रस्तुत गर्न खोज्नुहुन्छ। उहाँले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई लाउडा प्रकरणमा नाम मुछिँदा नैतिकता देखाएर पदबाट राजीनामा गर्न चेतावनी नै दिनुभएको थियो। त्यसै कारण उहाँले अब राजीनामा दिनुपर्छ भन्ने आवाजलाई बलियो बनाइदिएको छ।
अहिले जो माधव नेपालजीलाई जो चाहिँ भ्रष्टाचार मुद्दामा अदालतले तारिकमा छोडेको छ, अब नैतिक रूपमा चाहिँ उहाँले राजीनामा दिनु धेरै राम्रो हुन्छ। एकपल्ट 64को चाहिँ निर्वाचनमा के अरे पहिलो संविधान सभामा उहाँले दुईवटा निर्वाचन क्षेत्र हार्नुभयो र पार्टी एमालेको पार्टी महासचिवबाट राजीनामा दिएर ठुलो नैतिकता कमाउनु भएको व्यक्तित्व हो। र अहिले चाहिँ जो पार्टीभित्र पार्टी बाहिर पनि धेरै चर्चाहरू अथवा बहसहरू भइरहेका छन्, उहाँले दिँदा राम्रो हुन्छ।
माधव कुमार नेपालमाथिको आरोप 2066 माघ 18मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलि योगपीठलाई विश्वविद्यालय खोल्ने प्रयोजनका लागि भन्दै काभ्रेमा 815 रोपनी जग्गा किन्न अनुमति दिएको थियो। तर त्यो जग्गा व्यापारी प्रयोजनमा कित्ताकाट गरी बिक्री गरियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसलाई नीतिगत निर्णय नभई शक्तिको दुरुपयोग भएको ठहर गर्यो। त्यही मुद्दामा विशेष अदालतले नेपाललाई 35 लाख धरोटीमा छाड्न आदेश दिएको छ र आगामी साउन 13 गते मुद्दाको पेशी तोकिएको छ। विरोध र बचाउ। भ्रष्टाचारको आरोप, धरौटी माग र पेशीको मिति समेत तोकेर अदालतमा बोलाइएको अवस्थामा नेपालले पार्टीको नेतृत्वमा रहनु स्वाभाविक नहुने जानकार बताउँछन्। सम्भवतः यही कारण झाँक्रीले सिनो काँधमा बोकेर पार्टी अघि बढाउन नसकिने अभिव्यक्ति दिएको हुनुपर्छ। तर पार्टीको अर्को पंक्ति नेपालमाथिको आरोप र त्यससँग जोडिएका घटनाक्रमलाई नजरअन्दाज गर्ने प्रयासमा देखिन्छन्। उनीहरू भन्छन्, माधव नेपालले पहिले नै नैतिकता देखाइसक्नु भएको छ, अब पर्दैन।
यो प्रतिशोध हो भन्ने हाम्रो मान्यता छ, तर पनि कानुनी रूपमा हाम्रो पार्टी र हाम्रो नेताले चाहिँ म कानुनी रूपमै यसको चाहिँ प्रतिरोध गर्छु, कानुनी लडाइँ नै लड्छु भनिसकेपछि यहाँनिर विवाद र बहसको विषय नै बनेको छैन।
पतञ्जलि जग्गा प्रकरणमा सुरु भएको अदालती झमेलाबाट नेपालले तत्कालै उन्मुक्ति पाउने सम्भावना कमै देखिन्छ। 18 करोडभन्दा बढी बिगो माग दाबी गरिएको यो प्रकरणमा नेपालले अब नियमित अदालती चक्कर लगाउनु पर्ने सम्भावनाबारे पार्टी पंक्ति जानकार छ। बाहिरबाट वा अरू पार्टीले मात्रै होइन, आन्तरिक रूपमा यो विषयलाई लिएर किचलो सुरु भएको छ। यस्तो अवस्थामा पार्टीलाई जीवन्तता दिइरहन र उच्च नैतिकता प्रदर्शन गर्न नेपाल आफ्नो जिम्मेवारीबाट पछि हट्नु राम्रो हुने सुझाव धेरैले दिइरहेका छन्। तर प्रतिशोधको नाम दिएर पार्टीका फरक विचारलाई बुझो लगाउने काम मात्रै गर्ने हो भने यही प्रकरणले नेकपा एकीकृत समाजवादी थप थला पर्ने जोखिम देखिन्छ। यस्तो अवस्थामा पार्टीको नेतृत्व पंक्ति किन प्रतिशोध मात्रै भनेर बसिरहेको छ कुन्नी?